कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, जेठ महिनामा के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा सफलता मिल्छ, ग्रह गोचरले के कस्तो क्षेत्रमा यो महिनामा तपाईलाई लाभ दिन्छन्, सुख दिन्छन्, सन्तुष्टि दिन्छन्, तपाईले आँटेको ताकेको क्षेत्रमा सफलता मिल्छ र के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गर्दाखेरि सफलता मिल्छ। अनि गएर हजुरहरूले जेठ महिनामा केही काम गर्ने सोचमा हुनुहुन्छ, जेठ महिनाको कति गते काम गर्दाखेरि तपाईहरूलाई सफलता मिल्छ, कति गते काम गर्दाखेरि असफलता मिल्न सक्छ, कति गते सामान्य रहेको छ, सबैभन्दा राम्रो दिन, अशुभ दिन, मध्यम दिन, अत्यन्तै दिन नै तोकेर तपाईहरूलाई त्यसरी पनि बताउनेछौँ भने अब जेठ महिनामा शुभ दिशा, शुभ रङ हैन, अनि गएर इष्ट देवता, मन्त्र, सम्पूर्ण सम्पूर्ण विषयमा मैले चर्चा गर्नेछु। आफ्नो राशिफल पुरै सुन्ने कोसिस गर्नुहोला। धेरै लामो भिडियो छैन, 8-10 मिनटमा सबै कुरा मैले तपाईहरुसँग प्रस्तुत गर्नेछु। अनि गएर स्किप गर्ने काम नगर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ अनि गएर च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, ताकि हामीले राखेका हरेक भिडियो हजुरको मोबाइल, ल्यापटप, टिभीमा बजुन्, आउन्, सबैभन्दा पहिला हजुरले हेर्न सक्नुहोस् भन्नका निमित्त। सँगै कहाँदेखि हाम्रो भिडियो हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आफूलाई मन परेको खण्डमा मात्रै आफ्ना साथीभाइ, इष्टमित्र, आफ्नो सामाजिक सञ्जाल फेसबुक, इन्स्टा इत्यादिहरूमा हजुरहरूले सेयर गर्न सक्नुहुनेछ। सेयर गरेर एक हौसला पनि तपाईहरूले बढाउनुहोला। सँगै मसँग चिना टिप्पण कुण्डली हेराउने इच्छा छ व्यक्तिगत रूपमा, पर्सनली रूपमा भने प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिनुहोला। प्रत्यक्ष भेट गर्न सम्भव छैन भने हजुरहरूले अनलाइन थ्रुबाट, वाट्सएप, भाइबरबाट अथवा चाहिँ हजुरहरूले फेसबुक मेसेन्जरबाट लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबरको लागि स्क्रिनमा नम्बर छ 9821502108 भने हाम्रो फेसबुकमा आचार्य गुरु आइडी रहेको छ। मेसेन्जरमा जोडिएर पनि हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि अब 2081 सालभरि नै शनि ग्रहको अडैया दशा छ। शनि ग्रह अष्टममा गएर बसेको छ। हुन त अष्टमको शनिले अडैया दशा भए तापनि कुम्भ राशिमा भएको शनि भएको कारणले धेरै आत्तिनु पर्ने अवस्था छैन, किनकि आफ्नो सोगिरी शनिको अडैया दशा हो, आत्तिनु पर्दैन। अझ हजुरको कुण्डलीमै छ भने त अडैया दशा भए पनि यो एउटा राजयोग हो। यो अडैया दशा भनेको तपाईँको लागि राजयोग पनि हो, हैन, यसरी पनि बुझौँ। अब हजुरहरूका लागि जेठ महिना कस्तो छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि जेठ 1 गतेबाट सूर्य ग्रह मेष राशिबाट जुन दशम भावमा राहुसँग बसेर ग्रहण दोष क्रिएट गरेको थियो, त्यो अब परिवर्तन गरेर एकादश भाव लाभ स्थानमा प्रवेश गर्नेछ, जहाँनिर पहिलादेखि नै बृहस्पति ग्रह रहेका छन्। बृहस्पति र सूर्यको राम्रो लाभ स्थानमा योग बनेको छ भने यहाँनिर लग्नमा चन्द्रमा तपाईँको छँदैछ, अन्य ग्रहहरू पनि छँदैछन्। विशेष प्रभाव हुने यी ग्रहको विषयमा चर्चा गरौँ। अब शुक्र ग्रह अस्त छ, अस्त ग्रहले तपाईँलाई त्यति धेरै फल दिन नसक्ने भएको कारणले त्यसको विषयमा त्यति धेरै चर्चा गर्नु परेन। सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि हामीहरू पोजिटिभ पक्षका कुरा गर्छौँ, त्यसपछि नेगेटिभ पक्षको कुरा, त्यसपछि के गर्दा राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्छौँ। सबैभन्दा राम्रो पोजिटिभ कुरा के छ भन्दाखेरि यो जेठ महिनामा, जेठ महिना लाग्दै गर्दाखेरि हजुरहरूलाई आफ्नो धन बाणी कुटुम्बको मालिक ग्रह, द्वितीय भावको मालिक ग्रह गएर लाभ स्थानमा भनेको प्रफिटको स्थानमा गएर लाभ हुने ठाउँमा, नामै लाभ स्थान छ भनेको त्यहाँ त्यसले लाभ दिन्छ भन्ने अर्थ राखेको छ। त्यो लाभ स्थानमा गएर बृहस्पतिसँग सूर्य ग्रह बस्दै गर्दाखेरि अब तपाईँका सबभन्दा एउटा राम्रो पक्ष के छ भन्दाखेरि तपाईँले आँटे ताकेको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि आफन्तजन कुटुम्बजनले तपाईँलाई साथ सहयोग गर्छन् र तपाईँले आफूले आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका आफ्ना मनोरथहरू पूर्ण भएर जान्छन् भन्ने किसिमको योग बनिरहेको छ। लामो समयदेखि आफन्त कुटुम्बजनसँगको सम्बन्धहरू बिग्रिरहेका थिए, आफन्त कुटुम्बजनबाट तपाईँ टाढा भइराख्नु भएको थियो भने अब ती टाढा भइरहेका आफन्त कुटुम्बजनसँग तपाईँ नजिक हुन सक्नुहुन्छ अथवा सम्बन्ध बिग्रिएका थिए भने सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईँको लागि बनिरहेको छ। भने अर्कोपट्टि तपाईको बोलीमा निखारता आउँछ, बोलीमा मधुरता आउँछ, बोलेरै तपाईले साथीभाइ इष्टमित्रहरू प्रशस्त बनाउन सक्नुहुन्छ हैन। अनि त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ के हुन्छ भन्दाखेरि बाणीको प्रभाव अत्यन्तै रहन्छ। लामो समयदेखि कहीँ केही कामहरू बनेको छैन भने तपाईको बोलीको कारणले तपाईको काम सम्पन्न हुन्छ भन्ने किसिमको योग पनि यहाँनिर जेठ महिनामा बनिरहेको छ। अब बोलीको पनि तपाईको प्रभाव रहनेछ। अझ विशेष गरेर बोल्ने क्षेत्रमै हुनुहुन्छ, प्रवचन गर्ने गुरुहरू हुनुहुन्छ, अथवा भनौँ तपाई चाहिँ त्यस्तै बोलिरहने मोटिभेसनल स्पिकरको रूपमा हुनुहुन्छ, आध्यात्मिक गुरुहरूको रूपमा हुनुहुन्छ, यस्तै धेरै बोल्नुपर्ने क्षेत्रमा हुनुहुन्छ भने तपाईको बोलीको प्रभाव अत्यन्तै राम्रो रहनेछ भन्ने योग तपाईहरुका लागि बनिरहेको छ भने धन स्थानमा बसेको, धन स्थानको मालिक ग्रह गएर लाभ स्थानमा गएर बसेको कारणले गर्दाखेरि धन आय आम्दानीका स्रोतहरू तपाईको जेठ महिनामा प्रशस्त मात्रामा बढ्नेछन्। जुन अडैया दशाले अलिकति पीडा दिएको छ तपाईलाई, त्यसबाट अलिकति भए पनि जेठ महिनामा रिलिफ मिलेको हो कि, अलिकति भए पनि आनन्द मिलेको हो कि भन्ने तपाईहरुले महसुस गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्छन् र फसेको पैसा छ भने तपाईहरुले सूर्य ग्रहको आराधना गरेर तपाईले चाहिँ गर्नुभयो भने फसेको पैसा पनि उठाउन सक्नुहुन्छ भन्ने किसिमको योग बनिरहेको छ। धन बाणी कुटुम्बमा वृद्धि भएर जानेछ भन्ने योग तपाईहरुका लागि बनिरहेको छ भने अर्कोपट्टि लाभ स्थानमा गएर बस्दै गर्दाखेरि जागिरे जनहरूका लागि जागिरमा प्रमोसनको तयारी गरेका जनका लागि प्रमोसन हुन सक्ने देखिन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। घर परिवारबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। केही आँटिरहनु भएको छ भने अब जेठ महिनामा सुरु गर्नको लागि, काम सुरु गर्नको लागि राम्रो समय चाहिँ छ। तर बृहस्पति अस्त शुक्र अस्त भएको कारणले नयाँ काम सुरु चाहिँ नगर्नु होइन, पुराना काम गर्दै आइरहेको कामलाई नयाँ त्यसलाई फस्टाउन चाहनुहुन्छ भने त्यो चाहिँ गर्न सकिन्छ। यो कुरा पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यो त सबभन्दा राम्रो पोजिटिभ पक्षका कुरा भए भने अब नेगेटिभ पक्षका कुराहरू हजुरहरूलाई जेठ महिनामा कस्तो किसिमको नेगेटिभ पक्षमा नेगेटिभ रूपमा असर गर्न सक्छ भन्ने विषयमा चर्चा गर्दा कर्म स्थानमा भने डिस्टर्ब अत्यन्तै आउनेछ। विशेष गरेर जागिरे जनका लागि चाहिँ काममा परिवर्तन हुन सक्ने, जागिरमा परिवर्तन हुन सक्ने, जागिरमा समस्याहरू आउन सक्ने, आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूले तपाईलाई हपार्ने, उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्ध तपाईको बिग्रिने, जागिरको विषयले तपाईलाई तनाव दिन सक्ने, जस्तै काम खोजिरहेका व्यक्तिहरूलाई अझ तनाव दिन सक्ने, विदेशमा जानुभएको छ, जागिर पाउनु भएको छैन, काम खोजिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई अझ चुनौतीहरू चाहिँ अझ झन्पछि झन् झन्पछि झन् चुनौतीहरू बढी मात्रामा रहने खालको चाहिँ यो कामका दृष्टिले काममा चाहिँ बढी नै चुनौती तपाईहरुका लागि देखिन्छ। त्यो मामलामा तपाईहरु अलिकति धैर्य रहनुपर्छ र विशेष गरेर अब ठुला ठुला परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूको विषयमा पनि तयारी गरेका जनहरूले पनि एकचोटि अङ्गारक दोष शान्ति गरेर अगाडि बढ्दाखेरि त्यसले राम्रो हुन्छ। विदेशमा गएका जनले त्यस्तै दुःख पाइरहनु भएको छ भने पनि तपाईहरुले पनि एकचोटि अङ्गारक दोष शान्ति गर्दाखेरि त्यसले जुन पार्ने असर हुन्छ त्यो चाहिँ कम भएर तपाईलाई अन्य विषयमा चाहिँ राम्रो हुन्छ भन्ने योग छ। जागिरमा रहेका जनहरूले सरकारी क्षेत्रमा हुनुहुन्छ, निजी क्षेत्रमा हुनुहुन्छ, अलिकति आफ्नो जागिरमा कहाँनिर के हुँदैछ भन्ने कुरा ख्याल गरिएन भने दोस्रो व्यक्तिले गरेको कामको त्यो असर, त्यो दोस्रो व्यक्तिले गरेको गलत कार्यको चाहिँ दण्ड जरिवाना त्यो तपाईले भोग्नुपर्ने अवस्था रहन सक्छ। त्यो मामलामा पनि तपाईँ सतर्क रहनुपर्छ भन्ने देखिन्छ। भने अलिकति घरमा चाहिँ आफूभन्दा वृद्ध बुवा आमाहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ भने उहाँहरूको शरीर स्वास्थ्यलाई पनि असर गर्न सक्ने भएको कारणले घरमा पनि अलिकति ख्याल गर्नु होइन। अनि गएर अफिसमा काम गर्दै गर्दाखेरि होस् अथवा अन्यत्र काम गर्दै गर्दाखेरि विशेष गरेर हजुरहरू अब सेना प्रहरी अलि जोखिमयुक्त क्षेत्रमा हुनुहुन्छ, कल कारखानामा काम गर्नुहुन्छ, खानीहरूमा त्यो खानीहरू हुन्छन्, त्यस्ता किसिमको खानीहरूमा काम गर्नुहुन्छ भने अलिकति आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने देखिन्छ। तपाईलाई आगो लागीले होस् अथवा चाहिँ यो अब विद्युतीय कुराले होस् तपाईलाई केही न केही असर चाहिँ गर्न सक्छ। यात्रा गर्दाखेरि अत्यन्तै सजग रहनुपर्छ। यात्रामा सजग रहिएन भने केही न केही समस्याहरू रहन सक्छन् भन्ने किसिमको योग छ। विशेष किसिमको यात्रा गर्दै हुनुहुन्छ र विशेष किसिमको काम गर्दै हुनुहुन्छ भने अङ्गारक दोष शान्ति गर्ने, गणेशजीको बढीभन्दा बढी आराधना गर्ने गरेर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन्छ। अब हजुरहरूका लागि जेठ महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीले चर्चा गर्छौँ। जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि हजुरहरूका लागि जेठको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, जेठको 1 देखि 7 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ। यो समयमा हजुरहरूले कामहरू गर्न सक्नुहुन्छ भने तत्पश्चात गएर 8 गते, 9 गते, 8 र 9 गते हजुरहरूका लागि सामान्य रहेको छ। केही पारिवारिक समस्याहरू यस्तो कुराले सताउन सक्छ, यो मामलामा सतर्क रहनुपर्छ भने तत्पश्चात गएर 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने 17 गते र 18 गते जेठ महिनाको हजुरहरूका लागि सबैभन्दा अशुभ दिनको रूपमा रहेका छन्। यो बेलामा अलिकति धेरै नै तपाईहरूलाई समस्याहरूले सताउन सक्छन्, अलिकति तपाईहरू सतर्क रहनुहोला। विभिन्न किसिमका हानि नोक्सानी हुन सक्ने समय हजुरहरूका लागि यी समय रहेका छन् भने 16 र 17 गते, 17 18 गते, तत्पश्चात 19, 20, 21, 22, 23, 24, 25 गते बिहान 8 बजेसम्मको समय राम्रो रहेको छ भने 25 गते, 26 गते, 27 गते, 25, 26, 27 गते पनि हजुरहरूका लागि हानिकारक छन्। यो 25, 26 र 27 गते पनि अलिकति हजुरहरू सतर्क रहनुपर्छ भन्ने किसिमको समय यो समय रहेको छ। यो बेलामा अलिकति ख्याल गर्नुहोला, काममा चाहिँ धेरै व्यवधानहरू चाहिँ आउन सक्ने समय हो भने बाँकी रहेका दिनहरू 28, 29, 30, 31, 32, अब जेठ महिना त लामो छ, त 32 गतेसम्मका समयहरू चाहिँ हजुरहरूका लागि राम्रा रहेका छन्। त मित्रहरू, यो त भयो जेठ महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा। अब एक्ज्याक्ट रूपमा चाहिँ हजुरहरूका लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिहरू के रहेका छन् भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि हजुरहरूका लागि 5 अङ्क अत्यन्तै शुभ रहनेछ। रातोमा सेतो मिसिएको मिश्रित रङ शुभ रहनेछ। इष्टदेवताको रूपमा गणेशको आराधना, भगवान शिवजीको आराधना, ओम गम गणपतये नमः यो मन्त्रको जप तपाईहरूका लागि अत्यन्तै लाभदायी हुनेछ भने हजुरहरू हल्का पूर्व उत्तर मोहडा गरेर, ठ्याक्कै पूर्व पनि होइन ठ्याक्कै उत्तर पनि होइन, पूर्व उत्तर मोहडा गरेर यात्रामा निस्कने, त्यसै बस्दाखेरि पनि काम गर्दाखेरि पनि सुरुमा त्यसरी चाहिँ काम गर्नुभयो भने त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि पोजिटिभ राख्छ, हुन सक्ने अशुभताबाट तपाईँलाई बचाउँदछ। त हजुरहरूका लागि जेठ महिनामा कस्तो किसिमको फल रहेको छ, राम्रो नराम्रो, सकारात्मक नकारात्मक, अनि गएर कति गते राम्रो कति गते नराम्रो, मध्यम, अनि गएर शुभ अङ्क शुभ रङ इत्यादिको विषयमा मैले हजुरहरू माझ प्रस्तुत गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र फेरि पनि एकचोटि विनम्र अनुरोध गर्न चाहे, हजुरहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी एक सेयर गर्ने अनि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउने इच्छा छ, ग्रह शान्ति, स्वस्ति शान्ति, यो अङ्गारक दोष शान्ति यस्तो विषयमा जान्ने इच्छा छ भने प्रत्यक्ष भेट गरेर लाभ लिन सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सम्भव नहुने देशको दूरदराजबाट हुनुहुन्छ अथवा विदेशबाट हुनुहुन्छ भने फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ, अध्यात्मज्योतिष आइडीहरू रहेका छन्, त्यहाँ गएर जोडिएर फेसबुक मेसेन्जरबाट पनि लाभ लिन सक्नुहुनेछ घरमै बसी बसी भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।